एउटा क्लब जो 7 वर्ष अगाडि इटालियन फोर्थ टायर फुटबल खेलिरहेको हुन्छ, त्यो क्लबमा एउटा प्लेयर जोडिन्छन् र त्यसपछि त्यो प्लेयर कोच बन्छन्। र अघिल्लो सिजन सिरी एको लागि बढुवा हुन्छ र यो सिजन सिरी एमा आफ्नो पहिलो सिजनमा च्याम्पियन्स लिगको लागि क्वालिफाई हुन्छ। त्यहाँ Champions League ahead of AC Milan, कस्तो कस्तो क्लबहरूको अगाडि, जायन्ट्सहरूको अगाडि ऊ क्वालिफाई हुन्छ। र यो सबको स्टोरीको पछाडि एउटै प्लेयरको हात छ, एउटै कोचको हात छ। त्यो हो एउटा जान चिन पहिचानवाला प्लेयर वा अहिले भएको कोच रिसेन्टली, जसले पेप ग्वार्डियोला अनि आर्सेन वेङ्गर अनि जोजे मोरिन्हो सबैबाट ज्ञान बटुलेर अगाडि बढेका छन्। र म कुरा गर्दैछु सेस्क फ्याब्रिगासको बारेमा। सेस्क फ्याब्रिगास यस्तो स्टोरीहरू लेख्ने अनि यो फुटबललाई चाहिँ यस्तो इन्ट्रेस्टिङ मुमेन्टहरू दिने र फुटबललाई यो कहानीहरू लेख्ने चाहिँ again Spanish coach, Spanish player who became coach। यदि स्पेनिस कोचहरू हुँदैन थिए भने फुटबलमा सायदै अहिले यो जुन हामीले इन्ट्रेस्ट राखिरहने गर्छौँ, जुन यो किसिमको ट्याक्टिकल वाइज टेक्निकल ब्रेकडाउनहरू हुन्छ, सबै हुन्छ, सायद हुँदैन थियो होला। जुन यो यस्तो एकदमै इन्ट्रेस्टिङ स्टोरीहरू सुनिन्छ, त्यो सुनिँदैन थियो होला। Congratulations to Cesc and Como for doing that। अनि यो कुराको प्रोसेसमा एउटा के अचम्मको कुरा छ भने maximum player they were under 23। यस्तो यङ स्क्वाडलाई यतिसम्मको निखारेर ल्याउनु र स्टार प्लेयर निको पाज एउटा त्यही प्लेयरको दममा चलेर अगाडि जानु। हुन त सबैले आफ्नो तवरबाट एकदमै आफ्नो तवरबाट सबै कुरा दिएको छन्, तर स्ट्यान्ड आउट पर्फर्मर यदि कोही थिए भने निको पाज। र पहिलो सिजनमै च्याम्पियन्स लिग खेल्नु, त्यहाँ त्यस्तो जायन्टहरूलाई हराउनु, इन्ट्रेस्टिङ।